शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको समन्वयमा हुन गइरहेको महिलाहरूसँग उपप्रमुख कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर सुनार हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको नाम नै छ महिलाहरूसँग उपप्रमुख। विशेषतः हाम्रो समाजमा पुरुषका मात्र कुरा सुनिए, महिलाका कुराहरू जुन तहमा माथि आउनु पर्थ्यो त्यो तहमा आउन सकेन, जुन तहमा पुग्नु पर्थ्यो त्यो तहमा पुगेन भनेर अब महिलाहरू कोही माझमा गएर महिलाहरूका गुनासा, समस्या, उहाँहरूका सल्लाह सुझाव सङ्कलन गरेर नगरपालिकाले कसरी नीति बनाउँदा, कसरी कार्यक्रमहरू तर्जुमा गर्दा महिला मैत्री हुन सक्छ, महिलाको जुन अहिले अवस्था छ त्योभन्दा माथि उकासेर अझ सशक्त रूपमा महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम आयोजना गरिएको हो। विशेषतः हामीले बाणगंगा नगरपालिकाका 11वटी वडामा पुगेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। सोही क्रममा आज हामी कपिलवस्तुको यो बाणगंगा नगरपालिकाको वडा नम्बर 4 मा आइपुगेका छौँ र म यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा आसन ग्रहण गर्नका निमित्त बाणगंगा नगरपालिकाका उपमेयर, तपाईँ हामी सबैका अभिभावक श्री गीता कुमारी चौधरीज्यूलाई म प्रमुख वक्ताको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण गर्नका निमित्त यस बाणगंगा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री छविलाल रेश्मी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण गर्नका निमित्त यसै वडाका वडा सदस्य श्री
कुमारी पवित्रा।
पवित्रा कुमारी सार्कीज्यूलाई म आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा वडा सदस्य चिङ्कु थारूज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस वडामा रहेका विभिन्न टोल विकास समितिका पदाधिकारीज्यूहरू, समाजसेवी, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई विशेषतः कार्यक्रमको प्रारम्भमा पनि भने, उपमेयर तपाईँहरूले नै जिताएर, तपाईँहरूले नै भोट हालेर जिताएर उहाँलाई यो पद प्रतिष्ठा निर्वाह गर्ने सौभाग्य तपाईँहरूले दिलाउनु भएको हो। एउटा सानो बालक पनि आफूलाई केही चाहियो भने आफ्नो अभिभावक, आफ्नो आफूभन्दा ठुला सिनियरहरूसँग माग गर्ने, यस्तो गरिदिनु उस्तो गरिदिनु भन्ने हुन्छ भने अब तपाईँ पनि यही नगरको नगरवासी र तपाईँको अभिभावक भनेको उहाँ, विशेषतः महिलाहरूसँग महिलाको भावना महिलाले नै बुझ्नुहुन्छ भनेर अब तपाईँहरूको भावना बुझ्ने काम उहाँको, सोही अनुसार नीति बनाउने, कार्यक्रममा ल्याउने काम उहाँको। तसर्थ अब यो कार्यक्रममा तपाईँहरूले उहाँसँग माग गर्ने कुरा, हाम्रो लागि अहिले अवस्था यो छ, यो यसको सुधारको लागि यस्तो कार्यक्रम ल्याइदिनु पर्यो भन्ने कुरा उहाँसँग माग गर्न सक्नुहुनेछ र सोही अनुसार तपाईँले के के प्रश्न गर्ने उहाँलाई भन्ने कुरा मानसिक रूपमा तपाईँलाई तयार हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। भन्दै अब उपमेयरज्यू, यो बाणगंगा नगरपालिका वडा नम्बर 4 बाणगंगा नगरपालिकाको केन्द्रबिन्दुमा रहेको मुटु मानिन्छ। यो वडा नम्बर 4 का महिला दिदीबहिनीहरूको सहभागिता, विभिन्न कार्यक्रममा सहभागिता, त्यसै गरी निर्णय प्रक्रियामा उहाँहरूको सक्रियता कतिको देख्नुहुन्छ? तपाईँले देखेको वडा नम्बर 4 का महिलाहरू कस्तो हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हुन्छ, सम्पूर्णमा नमस्कार। यस कार्यक्रममा उपस्थित हाम्रो वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्था, टोल विकासबाट पाल्नुभएको हाम्रा सम्पूर्ण दिदीबहिनीहरू, विशेष धन्यवाद दिन चाहन्छु र प्रश्नको लागि पनि सागर भाइले चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरी महिलाहरूको भूमिका अहिले चाहिँ पहिलाभन्दा धेरै नै सकारात्मक छ र पहुँच पनि पुगेको छ। हरेक सङ्घ संस्था, हरेक ठाउँमा महिलाहरूको नेतृत्व चाहिँ बढिराखेको अवस्था छ। किनभने हामी हेर्न सक्छौँ अहिले हाम्रो वाडामा पनि महिला सदस्यहरू हुनुहुन्छ, टोल विकासहरूमा पनि महिला टोल विकासको अध्यक्ष हुनुहुन्छ। हाम्रो चाहिँ टोल विकासको चाहिँ भाइरल पोस्ट जुन सचिव, कोषाध्यक्ष, उपाध्यक्ष, अध्यक्ष मध्येमा चाहिँ अनिवार्य महिलाहरूको उपस्थिति हुनुपर्छ भनेको छ। यहाँ धेरै टोल विकासमा चाहिँ महिला अध्यक्षहरू पनि हुनुहुन्छ र अहिले चाहिँ अब विभिन्न सहकारी र सङ्घ संस्था लगायत विभिन्न नेतृत्वदायी भूमिकामा चाहिँ महिलाहरू हुनुहुन्छ। यो विभिन्न हाम्रा चाहिँ वाडा नगरको चाहिँ विभिन्न क्षमता विकास सचेतना कार्यक्रमले चाहिँ धेरै प्रभाव चाहिँ पारेको छ र अहिले ठाउँ ठाउँमा हाम्रो महिलाहरूको चाहिँ भूमिका सहभागिता चाहिँ एकदमै बढ्दो छ र यो एकदमै उपलब्धिमूलक हो पनि भन्न चाहन्छु।
म मोबाइल फोन हाम्रो यहाँ सरकारी हुन्छ, भन्नु न, म भनिदिन्छु। के नाम छ तपाईँको?
र जबसम्म एउटा महिला हरेक हिसाबले चाहे सामाजिक क्षेत्रमा होस् या कुनै पहुँच हुने ठाउँमा चाहिँ महिलाहरूको नेतृत्व भएन भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ। र विशेष गरी एउटा चुलो चौकामा मात्रै सीमित हुने महिला चाहिँ अहिले अब आफ्नै कुरा गर्दाखेरि म अहिले उपप्रमुखको भूमिकामा छु।
हेलो, को गरेर फोन त फेरि बता,
त्यस्तै हाम्रा वाडा सदस्यहरू जुन संविधानले व्यवस्था गर्यो त्यो अनुरूप चाहिँ वाडामा चाहिँ प्रत्येक वार्डमा 2 जना अनिवार्य महिला सदस्यहरू, त्यसमा पनि पछाडि परेका वर्ग, पारिएका वर्ग, दलित समुदायको महिला भनेर चाहिँ संविधानले व्यवस्था गरे अनुरूप नै हाम्रो चाहिँ पहुँच र हाम्रो कुराहरू चाहिँ सुनवाई चाहिँ भइराखेको छ।
नाम के भइरहेको छ? ए दीपक सेन, दीपक सेन। यहीँको होइन के म वार्ड सदस्य अनुसार यहाँ कार्यक्रम भइरहेको छ। भन्नु न के नाम हो, मैले त्यहाँ भन्नु पऱ्यो।
त्यसकारण चाहिँ अहिले यो विगतका तुलनामा चाहिँ धेरै नै उपलब्धिहरू चाहिँ महिलाहरूमा चाहिँ भएको छ र महिलाहरू पनि केही गर्न सक्छन् भन्ने चाहिँ उदाहरणीय काम चाहिँ गरेर देखाउनु भएको छ।
सीता सेन। ए बस्ती भनेपछि हाम्रो यहाँ झुङ्गा झुङ्गा। ए के कारण ल्याउनु भएको छ?
एउटा सहकारीहरू चलाउनु भएको छ, महिला सहकारीहरू, विभिन्न सङ्घ संस्था लगायत विभिन्न सामुदायिक वनदेखि लिएर सामाजिक क्षेत्रमा चाहिँ महिलाहरूको भूमिका एकदमै देखिएको छ।
के कारण ल्याउनु? ल ल ल, अहिले म त्यहाँ है। त्यो त
मैले जोड्न खोजेको उपप्रमुखज्यू, अब यो महिलाहरूको लागि नगरले केही पनि गरेन। हामीले निर्वाचनमा उपप्रमुखलाई बोकेर हिँड्यौँ, उहाँलाई र्यालीमा अथवा घर घरमा भोट माग्न हिँड्यौँ, तर महिलाको लागि केही पनि गरेन भन्नेहरू पनि छन्।
लु त उहाँले क्यास हो कि
अब महिलाको लागि केही गर्नु पर्यो भनेर वडा नम्बर 4 का महिलाहरू कतिको तपाईँको कार्यकक्षामा पुग्नुहुन्छ भन्न खोजेको?
तपाईँले अर्कै नाम भन्नुभयो भने तपाईँ पनि।
खास गरिकन अब महिलाहरू हाम्रो विशेष गरी वाडा र नगरको चाहिँ लक्षित वर्गको कार्यक्रम नै हुन्छ। महिलाहरूको लागि, बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर लक्षित वर्गको कार्यक्रम नै हुन्छ। विशेष गरी यहाँ मलाई लाग्छ 4 नम्बर वार्डको महिला दिदीबहिनी, यहाँ हाम्रो सीता दिदी हुनुहुन्छ जुन सिद्धिपुर सामाजिक विकास केन्द्रबाट यहाँ थुप्रै कार्यक्रम वाडाबाट पनि कार्यक्रम लानुभएको छ।
अर्कैको गरे मतलब फेरि तपाईँले भन्नुभयो उहाँसित मैले के माग आगे
नगरको उपप्रमुख, महिलासँग उपप्रमुख सिप विकास कार्यक्रम, क्षमता विकास कार्यक्रम अन्तर्गत पनि धुप बनाउने तालिमदेखि लिएर जेन्डर तालिम, महिला पुरुष समविकास तालिम र हाम्रो चाहिँ अगरबत्ती बनाउने तालिम र अरू नेतृत्व विकास तालिम चाहिँ
कुनै सरकारसँग के एकदम होइन, बोलाउनु के बोलाउनु नामको कुरा गरेको मैले नामको
जुत्ता बनाउने भनेर
त्यो संस्था मार्फत चाहिँ सञ्चालन भएको छ। र मलाई लाग्छ अब सबै वाडावासी, वाडाका दिदीबहिनीहरू धेरै हुनुहुन्छ, सबैजना चाहिँ पढ्न पनि एकैपटक पढ्न नै गाह्रो हुन्छ।
के काम पर्दा के भन्ने
हुन त अब 4 वर्षको अवधिमा हामीले धेरै तालिमहरू वाडाबाट नगरबाट चलाएका छौँ र त्यसमा चाहिँ अब कतिको चाहिँ यहाँहरू पुग्नु भयो होइन, सबैले समेट्न अझै पनि सकिएको छैन, किनभने हाम्रो जनसङ्ख्याको हिसाबले पनि धेरै, तर बजेटहरू चाहिँ सीमित भएको कारणले पनि सबैले समेट्न चाहिँ गाह्रो नै हुन्छ।
प्रत्येक सभामा।
र समग्र रूपमा चाहिँ एउटा वार्डलाई मात्रै हेर्ने होइन, नगरले सबै 11वटा वार्डका दिदीबहिनीहरूलाई हामीले मिलाएर विभिन्न सङ्घ संस्था मार्फत र हाम्रो नगरपालिकाबाट चाहिँ सूचना खुलाएर पनि विज्ञापन आह्वान गरेर पनि हामीले कार्यक्रमहरू गरेका छौँ।
होइन सर, मैले म आएको कि मैले कुरा यता आएर कुरा गरेँ,
यति नै हो खास गरिकन।
यसरी हामीले गरिराखेका छौँ। अब यसमा त गुनासो सबै मान्छे सन्तुष्ट पार्न सकिँदैन, किनभने होइन हामी अब एउटा घर परिवारको 4 जना फ्यामिलीको त अब परिवारको चाहना, इच्छा, आवश्यकता पुरा गर्न सकिन्न भने यत्रो हाम्रो 1 लाख जनसङ्ख्या भएको पालिकामा हाम्रो चाहिँ लगभग 55,000को हाराहारीमा हाम्रो महिला सङ्ख्या भएको कारणले गर्दाखेरि सबैलाई एकैपटक चाहिँ दिन सम्भव नभएको हुनाले त्यो गुनासो जायज छन्।
अहिले हजुरले राख्न पाउनुहुन्छ।
त्यसलाई चाहिँ त्यो गुनासोलाई मध्यनजर गर्दै अब आगामी दिनमा सकेसम्म कोही पनि तालिममा नआएको अनुहारलाई चाहिँ दिदीबहिनीहरूलाई ल्याउने चाहिँ प्रयत्न चाहिँ गर्नेछौँ। वार्डबाट पनि म आग्रह गर्न चाहन्छु कि वार्ड अध्यक्षज्यूले नै राख्नुहुन्छ, हाम्रो वार्ड सदस्यज्यूहरूले नै राख्नुहुन्छ। यति कुरा राखेँ अहिले।
हस् हस्, जवाबका लागि धन्यवाद। अब म वडा अध्यक्षज्यू समक्ष आउँछु। अब समग्र यो वडा नम्बर 4 चेतना र विकास निर्माणका हिसाबले अग्रस्थानमै छ। यहाँ महिलाहरूकै लागि तपाईँ वडा अध्यक्ष भएपछि महिलाहरूले के पाए त भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाब के हुन्छ महिला दिदीबहिनीहरूका लागि?
यसमा चाहिँ खासमा महिला दिदीबहिनीहरूको लागि अब अहिले यो पछिल्लो पिरियड अब हामी हाम्रो कार्यकालको 4 वर्षे को 4वटा बजेटको सङ्घारमा छौँ। अब यो 4वटा बजेट कार्यान्वयन गरिसकिएको भुक्तानीको सङ्घारमा छौँ र अहिले चाहिँ अहिले यो वर्षको भन्दा पनि आज यो कार्यक्रम संजोगले दिदीबहिनीहरूसँग उपमेयर कार्यक्रम जुन भयो यसले एउटा भेटघाट गराउने कार्यक्रम के अरे माध्यम पनि भयो।
आज आउनुहुन्छ।
यो 4 वर्षको सबै कार्यकाल बताउँदाखेरि हामीले हरेक टोललाई, हरेक क्षेत्रलाई कुनै न कुनै माध्यमबाट सबै महिलाहरूलाई छुने गरी, चाहे त्यो के अरे उद्यमी विकास तालिम होस् होइन, चाहे हामीले उद्यमी बनाउनको लागि उहाँहरूलाई मसिन दिएर होस्, चाहे उहाँहरूलाई चाहिँ सिप विकास तालिम होस्, चाहे उद्घोषण तालिम होस्, यो सबै कुरा हामीले चाहिँ कहीँ न कुनै न कुनै क्षेत्रबाट कहीँ महिला दिदीबहिनीहरूलाई भ्रमण पठाएर होस् होइन, सबै कुराबाट सबै टोललाई समेट्ने गरी प्रत्येक वर्ष हामीले अहिले कस्तो गरेको छौँ भने एकैचोटि सबै वडालाई गर्दाखेरि अलिक फितलो हुने कार्यक्रम, तर टोल टोललाई गर्दा एक वर्ष एउटा टोललाई अर्को वर्ष अर्को टोललाई गर्दाखेरि एकदम प्रभावकारी हुने, त्यो भएर हामीले त्यसरी गरेका छौँ। र कोही परिसक्नु भएको छ, कोही कुनै कुनै पर्न पनि बाँकी छ। त्यो भएर सबैलाई अहिले हाम्रो परेन भन्न सक्ने कुरा पनि रहला, तर हामीले चाहिँ सबै टोललाई समेट्ने क्रममा यो अबको आर्थिक वर्ष 83-84मा सबै समेटिने हुनेछ। अब सबैलाई त पुग्दैन, तर इच्छा गरेका जतिले अनि उमेरजीले माताजीले भने जस्तै गरी सकेसम्म नदोहोरिने गरी एउटै तालिममा पटक पटक नदोहोरिने गरी त्यो गरेका छौँ। र अहिले हामीले पछिल्लो पिरियड एउटा थारू महिला समुदायहरूको लागि लेहेङ्गा, उहाँहरूको वेशभूषा, सम्पूर्ण वेशभूषादेखि त्यो चाहिँ अहिले हामीले वितरण गऱ्यौँ, त्यो डुङ्गामा वितरण गऱ्यौँ। र अर्को साल हामीले सिद्धिपुर, दरखास्त र गजेडाको लागि र के अरे कालाबान्द्रको लागि पुग्ने गरी हामीले पैसा छुट्याएका छौँ। त्यसले के हुन्छ भने उहाँहरूको त्यो संस्कृति पनि बचिरहने होइन, उहाँहरूको वेशभूषा पनि बचिरहने र ओडाले पनि एउटा चाहिँ सम्बोधन गरेको जस्तो हुने। र अर्को अहिले भर्खर यहीँ हुनुहुन्छ दिदीबहिनीहरू, हामीले ई रिक्सा चलाउने दिदीबहिनीहरूलाई र उद्यमी दिदीबहिनीहरूलाई हामीले नगदसहित भन्ने एउटा कार्यक्रम राखेको थियौँ, तर नगद दिन नमिल्ने भएको हिसाबले अहिले हामीले चाहिँ उहाँहरूलाई एउटा इन्डक्सन चुलो अनि त्यससँग राइस के अरे कुकर र एउटा चाहिँ कराई गरेर अब यसरी एकजना भनेर हामी 11जनालाई अहिले पनि बाँड्दैछौँ आज पनि होइन। त्यो भएर सबै महिलाहरू कहीँ न कहीँबाट अस्ति भर्खरै हामीले मसौरा बनाउने तालिम गराउने एउटा सामान के अरे ऊ मसिन बाँडियो होइन, त्यहाँ के अरे ठाकुरपुरमा, अनि एउटा जुकी मसिन यो सिलाउनुलाई जुकी मसिन बाँड्यौँ। त्यसरी जे होस् सबै क्षेत्रमा अलि कहीँ न कहीँबाट महिला दिदीबहिनीहरू समेटिने गरी छुने गरी हामीले चाहिँ कार्यक्रम राखेका छौँ।
हस्, जवाबका लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। र अन्तिममा म वडा सदस्यज्यूको एउटा प्रश्नको जवाब लिन्छु, त्यसपछि महिला दिदीबहिनीहरूको केही गुनासो सहितको प्रश्न, सल्लाह सुझाव हामी लिने प्रयास गर्नेछौँ। वडा सदस्यज्यू, अब तपाईँ यो 4 वर्षभन्दा पहिले खै कहाँ हो कहाँ हो, के हो के हो, यो वडा पनि नगर पनि भन्ने अवस्था थियो। अहिले धेरै कुरा विभिन्न परेपछि थाहा हुन्छ भने जस्तै धेरै कुरामा तपाईँ देखिनुहुन्छ, कार्यक्रममा देखिनुहुन्छ, तपाईँको सहभागिता बढ्दो छ। अब महिला भएकै कारण काम गर्न कतिको गाह्रो हुँदो रहेछ, तपाईँको 4 वर्षको अनुभव छोटकरीमा।
धन्यवाद हजुरलाई।
यो बाणगङ्गा नगरपालिकामा 4 वर्ष यो वडामा काम गर्दा धेरै सहज भयो मलाई। काम गर्न दिदीबहिनीसँग घुलमिल गरेर गर्न पायौँ र हामीले कार्यक्रमहरू एकल महिलाहरूको लागि तरकारी खेती गर्नुहुन्छ भने त्यसको लागि उठायौँ। अनि फेरि यो हाम्रो दलित वर्गको लागि क्षमता विकासको लागि भाषण कला उद्घोषण तालिम पनि दिइयो। त्यसैमाथि अब सिन्की मसौटा भन्नुभयो। अनि फेरि एकल महिला बहिनी बिना साइलाई पनि एउटा जुकी मेसिन दिएर वितरण गर्यो। र अब एउटा मेडापाबाट ढाका तालिम, त्यसमा पनि दिदीबहिनीहरू यति सक्सेस हुनुभयो कि अहिले सलदेखि लिएर ढाकाको साडी तयार गर्न सक्नुहुन्छ। म एकदमै खुसी छु। र ब्यागहरू पनि दिदीबहिनीहरूले बनाउनु भयो, तालिम पनि लिनुभएको दिदीबहिनीहरू हाम्रो 4 नम्बरमा दिदीबहिनीहरू एकदमै एक्टिभ हुनुहुन्छ। र म पनि समयको महत्त्व बुझेर हिँडेँ। जुनसुकै कार्यक्रम हो म त्यो ठाउँमा पुग्छु र दिदीबहिनीहरूलाई दिन सक्ने आफ्नो तालिम होइन, आफूले जानेको सबै कुराहरू म दिदीबहिनीहरूलाई आदान प्रदान गराउँछु, जानकारी गराउँछु।
त्यो त भयो, तर तपाईँ जनप्रतिनिधि भएर काम गर्न कतिको गाह्रो हुँदो रहेछ? महिला भएर, पुरुष त पुरुषको वर्चस्व छ समाजमा, तर महिला भएकै कारण कतिको गाह्रो छ भन्नुभयो,
गाह्रो महिला भएको कारणले समस्या र चुनौती त छ, गाह्रो छ। गाह्रो भए पनि आफूले आफ्नो अधिकारको निम्ति जसरी पनि मिलेर आफ्नो अधिकारलाई सुनिश्चित गर्न चाहिँ गर्नुपर्छ।
सुनिश्चित गर्न सक्नुभयो?
सकियो, नसकेको होइन, होइन नसकेको भए त दिदीबहिनीहरूले यति अवसर कहाँ पाउनुहुन्थ्यो र, होइन? गरेकै हो नि त। अब दिदीबहिनीहरूको लागि त धेरै भयो नि त, गरेकै छौँ।
जे होस् चुनौतीहरू थिए, तर त्यसलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्नुभयो, यहाँसम्म आउनुभयो, धन्यवाद।
हजुर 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 हस्।
ल अब ल
सायद मैले एउटा छुटेको कुरा भने, यो नेपालको संविधान 2072 ले तोके अनुसार स्थानीय सरकारमा एकजना महिला एकजना पुरुष प्रमुख या उपप्रमुखको हिसाबले जुन तोकेको हो, संजोगले योभन्दा अगाडि 74को चुनावमा फरक थियो भने अहिले संजोगले 79को चुनावपछि अब महिला र पुरुष भनेको मेयर र उपमेयर हामीले चाहिँ पाएछौँ। त्यो एकदमै गर्वको कुरा हो। त्यसैले के मैले अनुभूति 4 वर्षको अनुभूति गरेको के हो भने यो त वडाको मात्रै कुरा गरेँ, अहिले समग्र नगरपालिकाको कुरा गर्दाखेरि तपाईँहरूलाई पनि आफ्नो कुरा भन्नलाई एकदम सहज हुने होइन, मैले आफ्नो खुलेर कुरा गर्न सक्ने होइन, हिजोको अवस्था र आजको अवस्थामा अलिकति फरक चाहिँ मैले त्यो पाएको चाहिँ मैले जानकारी गराएँ। र अर्को महिलाहरूलाई गरेको कुरा हामीले जस्तो गजेडा थारू महिला भवन हामीले 2 तला भवन कम्प्लिट गऱ्यौँ वडाकै उसबाट होइन। हरिपुरमा 2टा महिला भवनहरूको लागि हाम्रो तर्फबाट सहभागिता जनायौँ भनेको कम्प्लिट गर्न सकिएको छैन, तर हाम्रो थोरै भयो भने सहभागिता छ, हिजो पनि थियो आज पनि छ। र यो गजेडाको थारू महिला भवनको त अहिलेको बजेटमा पनि हामी समेटेका छौँ। सम्पूर्ण उहाँहरूको जति लाग्छ लागत लाग्छ त्यो लागत लाग्ने गरी हामीले बजेट छुट्याएका छौँ र अहिले कम्प्लिट चाहिँ त्यो तिनवटा भवन, एउटा भवन कम्प्लिट हुन्छ र दुईवटा भवनको लागि हाम्रो उपस्थिति भएको कुरा पनि म जानकारी गराउँछु।
वडा अध्यक्षज्यूले भनेको कुरा विगतमा चाहिँ 74मा नगर प्रमुख र उपप्रमुख दुवै पुरुष हुनुहुन्थ्यो, 79मा आएर नगर प्रमुख पुरुष हुनुहुन्छ, महिला उहाँ आउनुभयो। अब तपाईँले गर्व गर्न लायक यो मानेमा हुन्थ्यो कि समावेशिताको हिसाबले अलि ठिक छ, तर नगर प्रमुखमा महिलालाई र उपप्रमुखमा पुरुषलाई देखेको भए त्यो चाहिँ गर्व गर्न लायक हुन्थ्यो कि मैले त्यो थपेँ, के हुन्छ यसमा?
होइन, त्यो त यसो हो, त्यो संजोग कस्तो भने अब चुनावी कुरा हो त्यो होइन, चुनावी महिनामा अब आशा गरौँ अब हुन्छ कि होइन, त्यो पनि आशा गरौँ होइन। अहिले जे भएछ हिजोभन्दा आज राम्रो भएछ, आजभन्दा भोलि राम्रो हुन्छ कि आशा गरौँ।
हस्, धन्यवाद। र अब म नितान्त
त्यसको लागि त हामीले 74मा उठाएको त हो नि, डिमान्डलाई चाहेको त हो, पुरा भयो।
जोडौँला। हस्, धेरै धेरै धन्यवाद। म सम्पूर्ण अगाडि डाँसमा बस्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब म नितान्त तपाईँहरूका लागि प्रश्न गर्नका लागि यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। अब आफूले उठेर आफ्नो परिचयसहित आफ्नो प्रश्न छ कि जिज्ञासा छ कि के छ, वडा अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। विशेष त अब नगर उपप्रमुखज्यू तपाईँहरूकै अभिभावक हुनुहुन्छ, उहाँसँग निर्धक्क भएर आफ्नो कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल अब
विगत 13 वर्षदेखि मैले एउटा अचार उद्योग चलाएर आइरहेको छु र यो हाम्रो वडामा यो अचारको तालिम पऱ्यो भने एउटा प्रशिक्षक रूपमा मलाई सम्झिनु होला भन्ने त्यति अनुरोध मात्रै हो।
सङ्गीत प्रशिक्षित गराउनको लागि पनि होइन उहाँलाई चाहिँ एउटा कार्यक्रम गऱ्यो भने कमसेकम हाम्रो वडा नम्बर 4 नम्बर वडाकोलाई
हजुर, हजुर, मलाई सम्झिनु भयो भने बेस हुनेछ भनेर।
ए हस् हस्, धन्यवाद।
नमस्कार, मेरो नाम जुना चौधरी, घर हरिहरपुर, बाणगंगा 4।
के हो? हजुर।
र महिलाहरूको लागि अब हामीहरू हरेक कार्यक्रममा गइन्छ र अगाडि गएर बोल्न नसकिने, अलि लजाउने यस्तो हुन्छ। र वडाबाट पनि हामीहरूलाई उद्घोषक तालिमहरू त अब आयो भन्ने त सुनिन्छ, तर हाम्रो गाउँटोलमा खासै पुगेको छैन। र त्यसैले हामीलाई पनि उद्घोषक तालिमहरू चाहिएको छ। हाम्रो हरिहरपुर उपल्लो टोलमा पनि महिलाहरू अगाडि बढ्न त कोसिस गर्नुहुन्छ, केही उहाँहरूलाई पनि तालिमको आवश्यक छ। र हाम्रो महिला समूहमा, आमा समूहको उसमा हामी बिहाहरूमा लाहुरेहरू आउँदाखेरि झार्न यताउति गइन्छ। त्यसमा मादल बजाउनको लागि अब पुरुषहरू त अब गाउँमा लगभग हुनुहुन्न, धेरैजसो कमाउनै जानुहुन्छ। र त्यही पनि पुरुषको सहभागी हुन्न महिला आमा समूहमा, हामी मात्रै हुन्छौँ। र त्यसमा हामीलाई पनि केही मादलहरू बजाउने तालिम चाहिन्छ भनेर पोहोरदेखि नै एउटा आवाज उठाएको थिएँ मैले। र यहाँसम्म आइपुगेन कि विकृति फैलिने जस्तो कुरा गर्नुभयो वडाबाट भन्ने सुनेर हामी त्यत्तिकै चुप्प लाएर बस्यौँ। र फेरि आज यहाँ आएको बेलामा मैले यो कुरा राखेँ। र हामी महिलाहरू होइन धेरै पछाडि नै छौँ र घरको एकदम परिस्थिति र एउटा महिला बाहिर निस्केर केही गरौँ भन्दा पनि घरको स्थिति र कमजोरीको कारणले गर्दा घरमै एकदम थुनिएर बस्ने थियो। र अब फेरि पनि अगाडि बढ्छु, केही गर्छु भनेर अगाडि बढ्न कोसिस गरेका छौँ। र हरेक ठाउँमा कार्यक्रम हुँदै पुगिन्छ र पढाइ नभएको कारणले पनि एक त पछाडि नै छौँ। र त्यही पनि आफूलाई मैले यो गर्नु त सक्थेँ कि भन्ने एउटा कुरा राखेको छु। र त्यही हो, यो गरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम रेखा चौधरी, गोर्गजेडा। म के भन्न चाहन्छु भन्दाखेरि हुन त हामीले हाम्रो नगरबाट अनि हाम्रो वडा कार्यालयबाट होइन, वडाबाट हामीले त धेरै सिपमूलक तालिमहरू हामीले चाहिँ अनि लिन सक्यौँ, प्राप्त गऱ्यौँ होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि जस्तो कि अब के अरे वडाले कुनै पनि होइन सिपमूलक तालिम दिँदाखेरि अनि जुन प्रशिक्षकहरू हुनुहुन्छ नि हाम्रै बिचबाट हाम्रै वडाबाट चाहिँ होइन लियो भने अझै राम्रो हुन्थ्यो। किनभने अब हाम्रै वडामा होइन दक्ष व्यक्ति हुँदाहुँदै हामी बाहिरबाट किन ल्याउने। अनि अस्ति नै यो के अरे घरेलु महासङ्घले नगरकै होइन बजेटबाट अनि एउटा ब्याग, लेडिज ब्याग अनि सिलाइ तालिम होइन दिनुभएको थियो। त्यसमा चाहिँ प्रशिक्षक उहाँ रूपन्देहीबाट बोलाउनु भएको थियो कि होइन, त्यो चाहिँ हाम्रै वडाबाट भइदिएको कति राम्रो हुन्थ्यो। किनभने एकचोटि 3 नम्बर वार्डले पनि त्यो कार्यक्रम राख्दाखेरि हामीले यही सायद यो 4 नम्बरबाट कताबाट ल्याउनु भएको थियो प्रशिक्षक। अनि हाम्रो यहीँ हुँदाहुँदै हामीले बाहिरबाट किन ल्याउने त, किनभने यहीँ हाम्रो कति दक्षहरू हुनुहुन्छ नि, दक्ष महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ नि त। त्यही कारणले चाहिँ अबदेखि होइन त्यस्तो बाहिरबाट ल्याएर हाम्रै बिचबाट चाहिँ अनि दक्ष महिलाहरूलाई हेरेर अनि तिनीहरूलाई चाहिँ उ गरेर चाहिँ ल्याउनु होला भन्ने मेरो अनुरोध छ। अनि अर्को कुरा, हामी कतिजना त हामी चाहिँ दिदीबहिनीहरू, बोल्ने दिदीबहिनीहरू त हामी अगाडि बढ्छौँ, आएर हामी आफ्नो कुरा राख्न सक्छौँ होइन। र कतिजना हाम्रो यस्ता दिदीबहिनीहरू हुन्छ जो भित्र हुनुहुन्छ, घरबाट बाहिर निस्किनुहुन्न अनि बाहिरको कुरा उहाँलाई थाहा हुँदैन, तर उहाँसँग सिपहरू छन् है, धेरै दक्षहरू हुन्छ, उहाँ सिपहरू हुन्छ, उहाँको सिपलाई कसरी बाहिर निकाल्ने त्यो कुरा पनि खोजेर उहाँले पनि यसरी चाहिँ बाहिर ल्याउन भए अझै राम्रो हुन्थ्यो। यो भनाइ यति नै।
उठिहाल्नु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सीता न्यौपाने, वडा नम्बर 4, 1 नम्बर नगरपालिका, के अरे बाणगंगा नगरपालिका। अब काम गर्ने क्रममा त मैले गरेँ भने चाहिँ उहाँ हाम्रो उपप्रमुखले भनिसक्नु सीता न्यौपाने भनेर। काम गर्न जति पनि सक्छु पाएसम्म मैले गर्छु। पिराल्ने ठाउँ पनि यहीँ र त्यहीँ हो, दुइटा ठ्याक्क। जहिले पनि पिराल्छु, रुन्छु, गाउँछु, यिनीहरूसित हो। फेरि यहाँहरूले जातिबिति कुरो सुन्ने। ऐ भर्खर पनि मैले एउटा फोन गरेको थिएँ, ल दिदी तुरुन्तै आउनु भनेर, दिदीबहिनीलाई लिएर आउनु भनेर। मैले यहीँ दिदीबहिनी यहाँ सामने एउटा गुनासो थियो, पोखेँ मैले, त्यहाँबाट तुरुन्तै बोलाएर यहाँ आइपुगेँ म। दिदीबहिनीहरूलाई लिएर आएँ, त्यो पनि समाधान भयो भनौँ न, म गर्छु भन्ने कुरा भयो। यस्तो छ, अब 4 नम्बर वडामा त सास फेरेपछि काम भइहाल्छ। त्यो कसले गर्छ भन्दा हाम्रो छवि, हाम्रो अध्यक्षजी यहाँको बाटाघाटा त्यो सिद्धिपुर हुँदी यता डुङ्गातिर पनि जताततै म देख्छु, एकदमै भएको छ कि काम। कुनै दिन यति पनि थोरै भयो भने अब नगरपालिकातिर जाँदा पनि पिराल्ने उही हो, उहीलाई आँखी गराउने कराउने बजेट ल्याउनु भन्ने, हामीले काम गर्छ भन्ने उहीबाटै हो। हामीले एकदम राम्रोसँग गरेका छौँ। अहिले पनि अब एउटा कुरो म छुटेँ त उहाँ भाइले भनिसक्न कि अध्यक्षले दिदी कहाँ हराउनु थियो भन्नु। मेरो श्रीमान अहिले बित्नु भएको थियो, त्यसले गर्दाखेरि त्यति बाक्लो म हिँडेको छैन अहिले, त्यही भएर भेटघाट थिएन। अब भोलि हप्ता आउँछु, पिराल्ने दिन छ, मलाई के के चाहियो छ त्यो थाहा होला। मैले माग्छु, म गर्न पनि सक्छु, गर्न पनि गर्ने हो। म महिलाहरूलाई अब यहाँ कार्यक्रम त यही वडा पनि कतिपटक गरियो, अगरबत्ती बनाइयो, अब एउटा किचन सेट बनाउन खोजेको थिएँ, त्यो त गरेको छैन, अब माग्ने हो। अब सबै कुरा महिलाहरूलाई यहाँबाट विजयनगरसम्म म गएर कार्यक्रम गरेको छु, त्यही भएर अझै पनि गर्ने हो, राम्रै छ यहाँ। यहाँहरूलाई भन्न कुनै छैन, हामीले पिरा ल्याएछौँ, हामीले माग गरेको पाइएछ, अझै पनि पाइएला।
ए ल, ल ठिक छ, ल हस्, धन्यवाद तपाईँलाई पनि।
वार्ड नम्बर 4 नाव टौलेश्वरी हो। मोर छेकरी हाँस ते नाइ बाटा छिमेकीक बाटा बकिन खालेम बा मोर घर। अब मैं नहीं सकतो भठाए वठाए। यह मैं कहतो कि हम कह दो अपन हाँस छेकरी मनो कब्जा कैलावा। और रहवा मोरे रहा वर्ष नेंगला उल्टे गरियाला मोही उल्टे। अब मोर लइका लायक नहीं बाटा। मैं कौन सी करूँ, इतना मैं मांग कहत हूँ कि मोर बखरा एक टाली माटी गिरवा देतो 10 5-6 बोरा गिट्टी मैं माटी भाट लेतो धीरे धीरे ऊपर से मैं बालू छीट देतो। ओ इतना वस कही लेता हर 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 गन्हा कब तक हटा हटा हो ये बात दे। मोर अपने बात हो। नमस्कार।
ल ल, धन्यवाद धन्यवाद।
और नहीं खा।
ल दिदीको अरू दिदी बहिनी केही
त्यहीँ बस्ने कुरो बुझ्ने।
ल केही छ भने राख्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ।
फेरि राखौँ अगाडि बढौँ, फेरि छुटेका केही छन् भने फेरि राख्नुहुन्छ।
छुटेका भए फेरि भन्नुहुन्छ। यसो।
ल धन्यवाद। खास गरी हाम्रो टोलेश्वरी आमाको जवाफ दिनुपर्ने भयो मैले, अरू त माताजीप्रति नै लक्षित छ प्रश्न। उहाँको चाहिँ त्यो कुखुरा के अरे हाँस र छ, त्यो आजै हामी जान्छौँ हेर्छौँ अनि कसको उहाँलाई नियन्त्रण के अरे सुरक्षित तरिकाले पाल्नको लागि हामीले अनुरोध गर्छौँ। तपाईँको जुन घरको समस्या देखाउनु भएको छ, अहिले हामीले 5 लाख रुपियाँ छुट्याएर 6वटा घर बनाइयो। हाम्रो अति विपन्न परिवारको अहिले 6वटा घर बनाइयो भने अर्को वर्ष पनि त्यति नै पैसा छ। अनि त्यो पहिला अहिले अति विपन्न, त्यसपछि अलिकति विपन्न, त्यस्तै गरी गरी हामी जानेछौँ र अर्को वर्ष तपाईँको घर पनि बन्छ आमा, ढुक्क भएर बस्नुहोस्। धन्यवाद।
ल ल धन्यवाद। ल हस्, जवाफका लागि वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। फ्लोरबाट उठेका प्रश्नको जवाब दिनका लागि म नगर उपप्रमुख श्री रिता कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर भाइलाई। विशेष गरी प्रश्नको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद। एकदमै राम्रो प्रश्न उठाइदिनु भएको छ, सल्लाह सुझाव पनि दिनुभएको छ र गरेको कामहरूलाई प्रशंसा पनि गर्नुभएको छ, त्यसको लागि सबैले चाहिँ धन्यवाद। मल्ल म्याडमले चाहिँ यहाँ कुरा उठाउनुभयो, एउटा उहाँ चाहिँ उद्यमशीलता जुन प्रशिक्षकको रूपमा अचार बनाउने तालिम को चाहिँ प्रशिक्षकको रूपमा अस्ति भर्खर मात्रै वार्ड नम्बर 8 सामुदायिक वनले आयोजना गरेको 5 दिने अचार 7 दिने अचार बनाउने तालिममा उहाँ चाहिँ प्रशिक्षकको रूपमा जानुभएको थियो र विशेष हामी जस्तो दिदीबहिनीहरूलाई चाहिँ उहाँ एउटा सिप होइन अचार बनाउने सिप चाहिँ दिनुभयो। वास्तवमा उहाँको गुनासो पनि ठिकै हो। कतिपय अब कार्यक्रमहरू अचार बनाउने हुन्छन्, वाडाको हुन्छ अनि त्यसपछि नगरको पनि हुन्छ। विशेष गरी चाहिँ अब अहिले हामीले नगरबाट त राखेको छैनौँ होइन, नगरबाट कहिले पनि अचार बनाउने तालिम चाहिँ आएको छैन र एक वर्ष चाहिँ नगरपालिकाबाट हामीले बजेट 1 लाख रुपियाँ विनियोजन गऱ्यौँ, तर एउटा संस्था मार्फत चाहिँ उपप्रमुख सिप विकास कार्यक्रम अन्तर्गत 1 लाख त्यहाँ संस्थालाई दिइयो। उहाँहरूले प्रशिक्षण अब कहाँबाट ल्याउनु भयो, कताबाट ल्याउनु भयो, मलाई थाहा पनि थिएन। अब मैले चाहिँ 8 नम्बर वार्डबाट उहाँलाई चिनेँ, यहीँको स्थानीय नै। हामी अब भनौँ न यहीँ हाम्रो 4 नम्बर वार्डमा रहेको चाहिँ सहयोगी महिला बहुउद्देश्य सहकारी संस्थाले चाहिँ गत वर्ष मसौरा बनाउने तालिम चाहिँ हाम्रो प्रशिक्षक चाहिँ रूपन्देहीबाट मगाउनु भयो। अब चाहिँ प्रशिक्षक मसौरा बनाउने, सिन्की बनाउने तालिम त मलाई लाग्छ यहाँ पनि उहाँहरूबाट नै प्रशिक्षकको रूपमा तयार भइसक्नु भएको छ। अब यो स्थानीयलाई नै प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले अब यो आफ्नो प्रचार प्रसार पनि गर्नुपर्छ। वास्तवमा वाडामा म छु है प्रशिक्षकको रूपमा, यो यो तालिम मैले लिएको छु, मसँग प्रमाणपत्र छ भनेर हैन त्यो आउनुभयो भने एकदमै राम्रो पनि हुन्छ।
मलाई थाहा भयो।
त्यो आफ्नो आफूले सिकेको कुरा चाहिँ थाहा नभएर पनि त्यो हैन आफ्नो सिपहरू लुक्न सक्छ। त्यसकारण समन्वय चाहिँ गरिराख्नुपर्छ। एउटा मलाई लाग्छ यो अर्घाखाँचीको हुनुहुन्छ दालमोठ बनाउने तालिम दिने दिदी, उहाँले उहाँबाट आएर चाहिँ यहाँ 7-8 दिनको चाहिँ दालमोठ बनाउने तालिम दिनुभयो। त्यस्तै हामी पनि अब जस्तै सेवा प्रदायक संस्थाहरू भयो, त्यहाँ चाहिँ म यो काममा चाहिँ सक्षम छु है भनेर चाहिँ हजुरहरूले आफ्नो प्रतिभा चाहिँ देखाउनु भयो भने तपाईँको त्यो रोजगारीको अवसरहरू हुनसक्छ। कता कता थाहा नभएर पनि बाहिरबाट प्रशिक्षक चाहिँ आएको अवस्था छ। अबदेखि त हामी सबैलाई थाहा भयो, जति पनि यहाँ मिडियामा हेर्नु भएको छ सम्पूर्ण सङ्घ संस्थाका चाहिँ अब भनौँ भूमिकामा रहनुहुने सबैले चाहिँ यो कुरा सुनिराख्नु भएको छ। यही हाम्रै पालिकाभित्र सक्षम भएको व्यक्तिहरू हुनुहुन्छ भनेर यहाँहरूको त्यसरी पनि कार्य दक्षताको साथ चाहिँ उहाँहरू काम पाउनुहुनेछ। आगामी दिनमा कहीँ त्यस्तो भयो भने हामीले चाहिँ यहाँहरूले नै पहिलो प्राथमिकता दिनेछौँ। यति कुरा राखेँ। र हाम्रो जुना चौधरी ज्यूले चाहिँ राख्नुभएको क्षमता विकास अझै पनि हामीलाई आवश्यक नै छ। हुन त क्षमता विकास विभिन्न सङ्घ संस्था, पालिका र वाडाको कार्यक्रम अन्तर्गत उद्घोषण तालिम, क्षमता विकास, नेतृत्व विकास सम्बन्धी तालिम त धेरै आएको छ, तर पनि कतिपय सबैजना चाहिँ त्यो अवसर नलिएको पनि हुनसक्छ। त्यसकारण त्यो कुरा आयो। पक्कै पनि हाम्रो चाहिँ नेतृत्व विकासको लागि वाडा अन्तर्गत राख्नुभयो होला, लक्षित वर्ग, महिलाहरूको लक्षित वर्गको कार्यक्रम अन्तर्गत नै हुन्छ। र विगतका वर्षहरूमा चाहिँ मैले क्षमता विकास भनेर वार्ड नम्बर 4 को हाम्रो चाहिँ सिद्धिपुर सामाजिक विकास संस्था मार्फत, सीता दिदीको संस्था मार्फत नै धेरै दिदीबहिनीहरू पटक पटक मैले 4 नम्बर र 1 नम्बरलाई प्राथमिकता दिएर धेरै दिदीबहिनीहरू सहभागी हुनुभयो हैन। त्यसकारण अहिले चाहिँ अब क्षमता विकास भन्दा पनि हामी सिपमा
1 नम्बरलाई पनि तालिम
अर्को
जोड दिनुपर्छ भन्ने हिसाबले महिलासँग सिप विकास कार्यक्रम, किनभने हामी बोल्न जति पनि सक्छौँ हैन, बोल्न सक्छौँ, तर हामी चाहिँ हाम्रो सिप भयो भने हामी भोलि बिहान चाहिँ उद्यमशीलतामा चाहिँ आर्थिक स्तर चाहिँ आफ्नो सुधार्नको लागि, आय आर्जन गर्नको लागि त्यो सिप नै आवश्यक हुन्छ भनेर सिप विकास नै लाई प्राथमिकतामा चाहिँ राखेका छौँ। र सकेसम्म म वाडाबाट त्यो कार्यक्रम राख्नको लागि आग्रह गर्न पनि चाहन्छु। र अर्को प्रश्न चाहिँ मादल बजाउने अहिले यही जनतासँग महिलासँग उपप्रमुख भन्ने कार्यक्रम सबै 11वटा वार्डमा पुग्दाखेरि आज हामी चाहिँ 9 नम्बर भनौँ 9 पटकको कार्यक्रममा छौँ। यो चाहिँ अब दुईटा मात्रै हाम्रो चाहिँ वाडा बाँकी छ र यो 9औं नम्बरमा चाहिँ पर्न सफल भएको छ हाम्रो वार्ड नम्बर 4। र विशेष गरी सबै वार्डमा महिलाहरूको चाहिँ यो मादल बजाउने तालिम चाहिँ आवश्यक छ, हामीलाई त्यो व्यवस्था गरिदिए हुन्थ्यो भन्ने चाहिँ एकदमै गुनासो उठेको छ। वास्तवमा त्यो आवश्यक पनि हो, हामीलाई कहिलेकाहीँ मनोरञ्जन पनि चाहिन्छ होइन। अब अहिले यो अवस्थामा चाहिँ घरमा अब छोराहरू छोरीहरू चाहिँ अध्ययन गर्नको लागि बाहिर हिँड्ने र अब श्रीमानहरू अथवा ठुला भएका छोराहरू देवरहरू सबै रोजगारीको लागि बाहिर हिँड्नुपर्ने। हामी अब यहाँ महिलाहरू अनि अब साना साना बालबालिका हैन, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिक, अब रमाइलो पनि गर्नुपर्छ, मनोरञ्जन पनि एकदमै महत्त्वपूर्ण चिज हो। अब मादल बजाउनु पर्यो भने, त्यो भजन कीर्तन गर्न पर्यो भने पनि मादल बजाउने मान्छे भेटिन्न।
जेमा पनि मादल।
त्यसकारण नै यो आवश्यकता यहाँहरूलाई एकदमै लागेको हो जस्तो मैले महसुस गरेँ। र विशेष गरी मैले प्रत्येक वार्डमा अब अहिले त अलि ढिला पनि भयो, बजेट हाम्रो चाहिँ आइसकेको अवस्था छ र समग्र रूपमा अब नगरबाट राख्दाखेरि सबै 11वटा वार्डलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। प्रत्येक वार्डबाट दुई दुईजना चाहिँ पठाइदिनुहोस् भन्दाखेरि त्यहाँ टोल हेर्दाखेरि नपर्न पनि सक्नुहुन्छ, त्यसकारण समस्या त्यहाँ छ। अब मैले त्यो सबैको चाहिँ अब मागलाई सम्बोधन गर्ने गरी चाहिँ नगर स्तरमा चाहिँ एउटा राख्न त राख्छु, तर चाहिँ अब त्यसमा चाहिँ पर्न चाहिँ सफल हुनुहुन्छ कि नै भन्ने कुरा हो। र विशेष गरी मैले चाहिँ वार्डबाट राख्दाखेरि प्राथमिकताको हिसाबले उहाँलाई नै, उहाँको टोललाई नै विशेष प्राथमिकता दिनुहोला अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। राम्रो पनि छ यो, मनोरञ्जन पनि चाहिन्छ, भजन कीर्तन पनि चाहिन्छ।
एक पटकमा नपरे अर्को पटकमा परिन्छ।
त्यसपछि हाम्रो रेखा चौधरीज्यूले राख्नुभएको अब प्रशिक्षकको रूपमा अब विभिन्न तालिम अघि नै चाहिँ हाम्रो शान्ति म्याडम र हाम्रो रेखा म्याडमको प्रश्न उस्तै उस्तै आयो। उहाँको चाहिँ अचार बनाउने र उहाँ चाहिँ अब झोला बनाउनेदेखि लिएर हरेक चिज, हरेक तालिमलाई चाहिँ स्थानीय सङ्घ संस्था अथवा प्रशिक्षकहरूलाई चाहिँ
काम हुनुपर्छ।
होइन के अरे आवश्यकताको आधारमा चाहिँ कामहरू चाहिँ दिनुपर्छ अथवा प्राथमिकतामा राख्नुपर्छ भन्ने राख्नुभएको छ, एकदमै राम्रो।
भौतिक काम पनि दिनुभयो गरेको।
र विशेष गरी अब मैले अघि नै पनि भने, अब आजभन्दा 2 वर्ष अगाडि सिलाइ कटाई कतिपय यहाँ प्रशिक्षकहरू हुनुहुन्छ, तर प्रमाण यो हाम्रो चाहिँ प्रमाण खोज्ने रहेछ। हेर्नुहोस्, अब यो हजुरहरूलाई भन्नै पर्छ, सिक्न त धेरै राम्रा राम्रा चाहिँ सिक्नु भएको छ, तर यहाँ सिटिबिटी मार्फत चाहिँ प्रशिक्षकहरूको प्रमाणपत्र, त्यसपछि अब तपाईँको कार्य पत्रहरू तयार पार्नुपर्छ, सबै चिजमा दक्षता हासिल भएको प्रशिक्षक नै खोजेको हुनाले पनि कतिपय चाहिँ स्थानीय प्रशिक्षकहरू पर्न सक्नु भएको छैन, हामीले देखे तापनि त्यसरी पर्नु भएको छैन। र म चाहिँ जति पनि अब प्रशिक्षकको रूपमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो प्रमाण, दक्षता प्रमाणपत्र लिएर चाहिँ यहाँहरूले चाहिँ तालिमहरूमा सहभागिता हामीले गराउनेछौँ। प्रमाणपत्र पहिला चाहिँ कागजपत्र नै हुनु पर्यो, मैले यो कुरा अनुरोध गर्न चाहन्छु।
मैले जस्तो चाहिँ।
पछि यहाँहरूको फेरि थप कुरा हामीले सुन्छौँ। र अरू चाहिँ सिप विकास कार्यक्रम पनि अब धेरै वाडाबाट पनि आइराखेको छ, अध्यक्षज्यूले भनिसक्नु भएको छ। र मलाई लाग्छ वार्ड नम्बर 4 को सहकारी यो कर्मेश्वर सहकारी भयो, सहयोगी महिला बहुउद्देश्य सहकारी भयो देखि लिएर कृषकहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरू महिलाहरूको लागि हामीले चाहिँ सिप विकास कार्यक्रमहरू दिएका छौँ।
महिलाको नेतृत्व।
अब त्यसलाई निरन्तरता चाहिँ दिनु पर्यो। वाडाबाट म्याडमले अघि नै राख्नुभयो दलितहरूको लागि अब उद्घोषण तालिम, अहिले चाहिँ बोल्न नसक्ने दिदीबहिनीहरू अगाडि आएर भाषण गर्नुहुन्छ, त्यो पनि एउटा उपलब्धि हो होइन। त्यस्तै अब कम्प्युटर तालिमदेखि लिएर हरेक कार्यक्रमहरू चाहिँ चलाइराखिएको छ। विगतका दिनहरूभन्दा चाहिँ अहिले धेरै सक्षम चाहिँ हाम्रा दिदीबहिनीहरू भइसक्नु भएको छ, किनभने पढे लेखेका दिदीबहिनीहरू पनि हुनुहुन्छ, पढे लेखेका दिदीबहिनीहरू पनि सङ्घ संस्थामा, सामुदायिक वनमा, टोल विकासमा अगुवाई गरिराखेको अवस्था चाहिँ छ। र तालिमहरू हामी धेरै दिएको छौँ जस्तो लाग्छ मलाई। र अर्को सीता दिदीले चाहिँ अब धन्यवाद दिन चाहन्छु। अब धेरै कार्यक्रम उहाँको संस्था मार्फत नै वार्ड नम्बर 4 को दिदीबहिनीहरूले चाहिँ पाउनुभएको छ। उहाँ अब राम्रो कुरा पनि गर्नुभयो। अब हामी होइन, उहाँ आफ्नो लागि चाहिँ गर्न खोजेको होइन, हाम्रा पछाडि परेका दिदीबहिनीहरूको चाहिँ आत्मनिर्भर बन्नको लागि, महिलाहरूको चाहिँ अगाडि हरेक सङ्घ संस्थामा पहुँच होस् भन्ने हिसाबले उहाँ चाहिँ महिलाहरूको हक हितको लागि चाहिँ सधैँ लडिराख्ने चाहिँ व्यक्ति हो।
त्यसकारण उहाँ चाहिँ आएर हामीसँग अब कार्यक्रम कहिले हुन्छ कहिले हुँदैन सबै मिलाएर जानुपर्छ। कतिपय जति भन्नलाई सजिलो हुन्छ त्यति गर्नलाई चाहिँ नीति नियम नीति विधि प्रविधिले चाहिँ रोकेको पनि हुन्छ। त्यसकारण चाहिँ सकेसम्म हामीले मिलाएर दिने कोसिस गरेका थियौँ विगतका दिनमा। केही अप्ठ्यारा नीतिहरूले गर्दा पनि फेरि अहिले चाहिँ गाह्रो, सङ्घ संस्थालाई चाहिँ दिनलाई अलिक गाह्रो भएको अवस्था नै छ। त्यसकारण चाहिँ यो वर्ष अहिले परेन हाम्रो चाहिँ सिद्धिपुर सामाजिक विकास केन्द्रलाई परेन र धेरै कामहरू चाहिँ गर्नुभएको छ। र अर्को अब हाम्रो तौलेश्वरी थारूको जवाफ चाहिँ हाम्रो वार्ड अध्यक्षले दिइसक्नु भएको छ। उहाँ आजै गएर चाहिँ सबै हेरेर व्यवस्थापन मिलाउने छु पनि भन्नुभएको छ। र यहाँको चाहिँ घरको लागि पनि यही वर्ष सम्बोधन हुनेछ भनेर कस्तो खुसीको कुरा होइन। एकपटक वडा अध्यक्षज्यूलाई चाहिँ ताली बजाइदिनको लागि पनि। र म अहिलेलाई चाहिँ सबैको चाहिँ प्रश्नको जवाफ दिए जस्तो लाग्छ। फेरि केही सवालहरू उठ्यो भने म चाहिँ यहाँहरूको सवालको चाहिँ जवाफ दिने कोसिस गर्नेछु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद। वर्षमा एउटा कार्यक्रम भयो भने एउटा कार्यक्रममा पर्न पनि सक्नुहुन्छ, पर्न नसक्न पनि सकिन्छ। त्यसकारण चाहिँ बरु टट तालिम त तपाईँले चाहिँ सिटिइभिटी मार्फत चाहिँ म दक्ष छु भनेर चाहिँ त्यसरी सिकाइ, शिक्षण सिकाइ हुन्छ के। तपाईँको त्यो तालिम सिकेको पनि परीक्षा दिनपर्छ। त्यो परीक्षा लिएर पास गरेर त्यसले सर्टिफिकेट दिन्छ। त्यो गर्नुभयो भने अझै राम्रो हुन्छ। किनभने यहाँ टटमा बोलाइयो भने तपाईँको अचार बनाउने टट यहाँ बाणगंगा नगरपालिकामा यहाँ त 40-50 जना नै यो अचार बनाउने तालिमको टट, त्यसपछि अब सिन्की मसौरादेखि लिएर हरेक चिजको टट गर्दाखेरि त अलि प्रशिक्षण त्यो लिएर मात्रै के गर्ने होइन, अवसरै पाइँदैन। धेरै प्रशिक्षक भयो भने कहाँ बोलाउँछन् त, समस्या त्यहाँनिर हो। सकेसम्म कोर्सहरू हुन्छ यसको सिटिइभिटी मार्फत प्रशिक्षण सिकाइ भन्छ, त्यो पास गरेर चाहिँ आउनुभयो भने उसैले प्रमाण चाहिँ दिन्छ। तपाईँ त्यो सिप विकासलाई चाहिँ त्यो प्रमाणपत्र भयो भने तपाईँ भनौँ न, अब अहिले हामी त अब विदेश जाने अवसर पनि छैन, तर अहिलेको युवा भर्खरको हाम्रो चाहिँ हाम्रा किशोर किशोरीहरू चाहिँ धेरैजसो उहाँहरूको चाहना के छ भन्दाखेरि विदेश जान पाए हुन्थ्यो भन्ने चाहना छ। तर हामी के भन्छौँ भने सकेसम्म विदेश नजाउँ, जानै पर्यो भने पनि सिप सिकेर दक्ष भएर चाहिँ जाउँ भनेको कारणले गर्दाखेरि, किनभने आफ्नो हातमा सिप भयो भने हामी सिप अनुसारको पारिश्रमिक पनि पाइन्छ। त्यसकारण चाहिँ सकेसम्म चाहिँ त्यो शिक्षण सिकाइको चाहिँ प्रमाणपत्र लिएर चाहिँ जानुपर्छ भन्ने हिसाबले अहिले यो आर्थिक वर्षमा हामीले अहिले थुप्रै कार्यक्रमहरू दिएका छौँ सिटिइभिटी मार्फत। त्यही भएर सङ्घ संस्थाको यहाँ स्थानीय सङ्घ संस्था पनि पर्नु भएको छैन अहिले। हाम्रो चाहिँ अहिले कार्यविधि नै निर्माण गरेर सिटिइभिटी मार्फत नै तालिम सिकाइएको छ। कम्प्युटर तालिम सिकाइएको छ, फोटोग्राफी छ तालिम, अनि त्यसै गरी मन्टेसरी छ, अनि केयर गिभर छ, अनि त्यसपछि अनलाइन बिजनेस तालिम सिकाइयो, अनि यो ब्युटिसियनको तालिम सबै सिटिइभिटी मार्फत। उहाँहरू चाहिँ अब शिक्षण सिकाइ उहाँहरू चाहिँ त्यो 390 घन्टाको तालिम चाहिँ लिइसक्नु भएको छ। 65-65 दिनको तालिम चाहिँ लिइसक्नु भएको छ। उहाँहरूको शिक्षण सिकाइ हुन्छ। उहाँ पास हुनुभयो भने त्यसको चाहिँ जस्तै हाम्रो ब्याचलर लेभलको हुन्छ नि, फर्स्ट इयर सेकेन्ड इयर, त्यस्तै चाहिँ त्यो कोर्स हुने रहेछ। त्यो कोर्स अनुसारको उहाँहरू चाहिँ सर्टिफिकेटहरू चाहिँ पाउनुहुन्छ। त्यो भनेको उहाँहरूको कार्यदक्षताको प्रमाणपत्र हो, सर्टिफिकेट हो। त्यसकारण चाहिँ त्यसरी भयो भने राम्रो हुन्छ भन्ने मैले सुझावको लागि यति कुरा राखेँ।
हस्, हस्, ल।
हामीले नगरपालिकामा 4000 दिएर दर्ता गर्यौँ, सालको 1500 बुझाउने हो। हामीले त्यहाँबाट केही सुविधा पाए जस्तो लाग्दैन के। त्यो पार्किङ न हाम्रो पार्किङको व्यवस्था छ, अन्त पार्किङको व्यवस्था अब अन्त पनि छैन भन्न मिल्यो।
त्यो ठाउँमै गयो हामीलाई कहीँ पनि छैन कि सुविधा। अटो चलाए बापत हाम्रो 500 हुन्न, उस्तै पऱ्यो नि बिहानबाट बेलुकीसम्म 500 कमाइ हुन्न, सालको 1500 त्यहाँ तिर्न पर्यो। केही त होला नि त्यसको पनि सल्लाह सुझाव। यति हो मेरो।
धेरै धेरै धन्यवाद, उहाँले निकै नै महत्त्वपूर्ण।
खासमा भयो भने अटो रिक्सा व्यवसायी व्यवस्थापन समितिको नगरले तोकेको संयोजक म हो होइन। अब यसमा चाहिँ मूल्य निर्धारण हामीले चाहिँ कर बढाउने भन्दा पनि दायरा बढाउने भनेर दायराको हिसाबले अनि नगरपालिकामा अनि अटो रिक्सावाला पनि सङ्गठित गर्ने, हाम्रो अटो रिक्साहरू कति छन् के छन्, अनि यो फेरि यो सवारी साधन भएको हिसाबले जति बेला जति जुनै पनि ठाउँमा दुर्घटना हुन सक्ने यस्तो ठुल्ठुलो दुईवटा दुर्घटना पनि भइसकेपछि यो चाहिँ नगरपालिकाको नियन्त्रणमा हुनुपर्छ भनेर गरेको हो। र यसलाई हामीले छिमेकी पालिकाहरूको हामीले चाहिँ एउटा चाहिँ उ लिएर आएर थुप्रै अध्ययन गरेर मभन्दा अगाडिको समितिले पनि अध्ययन गरिसक्नु भएको थियो। म आएर पनि यसो हेर्दाखेरि त्यो छिमेकी पालिकाहरूले अहिले सुरुवात गरेका केही पालिकाहरू भर्खर भर्खर सुरु भएका पालिकाहरूको कम छ, स्वाभाविक हो। तर हामी जस्तै हामीले त कस्तो हेर्नु पऱ्यो भने हामी जस्तै पालिकाको तुलना गर्दाखेरि त्यो चाहिँ बढी होइन। तर रह्यो कुरा अब हाम्रो उद्देश्य के हो भने तपाईँहरूसँग लिने र तपाईँहरूलाई चाहिँ लगानी गर्ने हो, फेरि त्यो गर्ने भन्ने उद्देश्य हो। संजोगले तपाईँहरूलाई लगानी गर्ने ठाउँ चाहिँ पाइएको छैन। अर्को कुरा तपाईँहरूलाई मैले भन्छु, हामीले आएको पहिलो वर्ष 79-80 को बजेटमै हामीले 80-81 79-80 को बजेटमै हामीले 40 लाख रुपियाँ अटो रिक्सा पार्किङको लागि भनेर वडाले छुट्याएको थियो बजेट। अनि त्यो चाहिँ जग्गा प्राप्ति हुन नसकेर त्यहाँ विवाद भएर ठाउँ पनि अहिले चाहिँ जुन कृषि विकास ब्याङ्कको तलतिरपट्टि जुन अहिले नाली बनेको छ, नालीमाथि सर्लक्क पार्क गरेर एउटा डिजाइन गराएर सबै रेडी भएको, त्यहाँ जग्गा प्राप्तिको विवादले गर्दाखेरि रोकेको, नत्र त्यति बेलै म आएको पहिलो वर्षमै त्यो अटो चाहिँ पार्किङ चाहिँ हुन्थ्यो। अहिले पछिल्लो पिरियड केही समस्या छ, तर पनि अब तपाईँहरू अटो व्यवसायी र ई रिक्सा व्यवसायी र हामी नगरपालिका बसेर समन्वय गरेर के गर्न सकिन्छ भनेर अहिले पालिका पनि के अरे यो उसबाट पनि केही थोरै चाहिँ सम्बोधन गर्ने भन्ने कुरा भएको थियो। अब के भएको छ त्यो कुरामा हामी बसेर आपसी रूपमा छलफल गरौँ। धन्यवाद।
ल हस्, धन्यवाद जवाफका लागि। र हामी अब यो व्यस्त समयका बावजुद यो बर्खाको समयमा धान रोप्न छोडी छोडी यो कार्यक्रमलाई महत्त्व दिएर यसरी आइदिनु भयो छोटो सूचनाका बावजुद, त्यसका लागि आयोजक बाणगंगा नगरपालिका र समन्वय गरिरहेको बैखरी मिडिया प्रणाली तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छ भन्दै आफ्नो छोटो भनाइसहित यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख वक्ता बाणगंगा नगरपालिकाका नगर उपप्रमुख श्री रिता कुमारी चौधरीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सागर सुनार पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद छ। आजको यस कार्यक्रमको सञ्चालक हाम्रो बैखरी मिडिया प्रालिका सञ्चालक सागर विक सुनार भाइ, यस कार्यक्रममा उपस्थित वाडा अध्यक्ष हाम्रो वार्ड नम्बर 4 का वाडा अध्यक्ष आदरणीय छबिला रेशमी मगर, त्यसै गरी वाडा सदस्य कुमारी पवित्रा सुनारज्यू, त्यसै गरी वाडा सदस्य हाम्रो चिनको थारूज्यू र सम्पूर्ण टोलबाट पाल्नुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू सबैमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने यो कामको बेलामा पनि यो हाम्रो लागि चाहिँ यो समय एकदमै महत्त्व ठानेर यो कार्यक्रममा सहभागी हुनुभयो। सम्पूर्ण दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो कुरा उठेको छ आज, हामी यहाँहरूको जिज्ञासा, यहाँहरूको सवाललाई चाहिँ अब आउने दिनमा प्राथमिकतामा राखेर अगाडि बढ्ने छौँ। यहाँहरूको सल्लाह सुझावलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्ने पनि म कुरा राख्न चाहन्छु। र विशेष गरी हामी महिलाहरूलाई चाहिँ काम गर्न चाहिँ केही अप्ठ्यारा पनि छन्, चुनौती पनि छ र फेरि चुनौती र समस्या बावजुद फेरि हामीलाई अवसर पनि छ। त्यसकारण चाहिँ कोही पनि महिला दिदीबहिनीहरू चाहिँ हरेस नखानुहोस्, हैन। अवसर सबैको लागि चाहिँ अवसर छ। त्यो अवसरलाई चाहिँ हामी सबै दिदीबहिनीहरूले चाहिँ अवसरलाई चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढौँ, कोही पनि अवसरबाट चाहिँ वञ्चित नहौँ। किनभने अहिले चाहिँ जुन दिदीबहिनीहरू हुनुहुन्छ, अब विगतमा चाहिँ यहाँहरू अरू ठाउँ पनि नेतृत्व गर्न सक्नुहुन्छ हैन। यस्ता कुरालाई चाहिँ आफूले सिकेका कुराहरू चाहिँ गाउँमा अझै हामीभन्दा तल्लो चाहिँ लेभलमा चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अघि बढाउनको लागि हामी यहाँ जति पनि उपस्थित छौँ, हामी सबै यहाँ नेतृत्व गर्ने दिदीबहिनीहरू नै हुनुहुन्छ। त्यसकारण चाहिँ यहाँहरू आफ्नो क्षेत्रबाट नै अगुवाई गरेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी अब महिलाहरूलाई अब यो तालिमको लागि तालिम नभएर चाहिँ एउटा अवसरको लागि र एउटा आत्मनिर्भर बन्नको लागि चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि यो तालिम जति पनि वाडाले नगरले दिएको छ, यो तालिमको चाहिँ औचित्य चाहिँ हुन्छ। यदि हामी तालिम लिएर चाहिँ व्यवहारमा उतारेनौँ भने केही अर्थ नै रहन्न। त्यसकारण चाहिँ म यो यहाँहरूको सुझाव सल्लाहलाई मध्यनजर गर्दै मैले केही सुझावको रूपमा पनि राखेँ। सबैलाई विशेष गरी आज यो कार्यक्रममा हाम्रो वाडा अध्यक्ष, वाडा परिवार नै साथ सहयोग गर्नुभयो, खबर गर्ने कुरा, दिदीबहिनीहरूलाई जुटाइदिने कुरा गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी मिडिया हाम्रो बुद्ध टेलिभिजनबाट चाहिँ जति पनि हेरिराख्नु भएको चाहिँ दर्शक ज्यूहरूलाई, नगरवासी, हाम्रो बाणगंगा नगरपालिकाको नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको यो महिलासँग उपप्रमुख कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। धन्यवाद।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।